ओके, अन्तत इपिएस कोरियाको फेरि एउटा नोटिस आएको छ साथीहरू, जहाँनिर भनेको छ कि विशेष गरी यो रुट इन्डस्ट्रीमा जति साथीहरू हुनुहुन्थ्यो त्यो रिलेटेड परीक्षा सञ्चालन सम्बन्धी चाहिँ एउटा नोटिस आएको छ र आजकै दिनमा यो नोटिस आएको छ, हजुरले देख्न सक्नुहुन्छ हैन। स्पेसली यहाँ चाहिँ के भन्या रहेछ त्यो कुरा चाहिँ डिटेलली बुझाउनेछु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र जति पनि साथीहरू रुट इन्डस्ट्रीमा जति पनि साथीहरूको नाम आएको छ उहाँले चाहिँ इक्जाम अब कहिले दिने कहाँ दिने भन्ने कुरा सबै डिटेलली यहाँ चाहिँ बुझ्नुहुनेछ है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। रुट इन्डस्ट्री 2025 को कोरियन भाषा परीक्षा सञ्चालन सम्बन्धी सूचना भनेको छ हैन। अब यहाँनिर जुन यो 2082 6 महिना 7 गते तदनुसार 2025 सेप्टेम्बर 23 मा प्राप्त जानकारी अनुसार संलग्न नामावली र रोल नम्बर कायम भएको परीक्षार्थी जति पनि हुनुहुन्छ उहाँको कोरियन भाषा परीक्षा मिति 2082 6 महिना 8 गते तदनुसार सेप्टेम्बर 24 को समयमा परीक्षा सञ्चालन हुने हुँदा सम्पूर्ण कागजातहरू चाहिँ लिएर तोकिएको मिति र परीक्षा समयमा भन्दा 1 घन्टा अगाडि आएर केन्द्रमा उपस्थित हुनुपर्नेछ भनेको छ। अनि निर्धारित मिति र समय अनि सेसनमा सङ्कलन राहदानी अनि रङ्गीन प्रवेश पत्र तपाईँको एडमिट कार्ड भइहाल्यो, त्यो दर्ता नम्बर परिवर्तन भएकोले पुनः डाउनलोड गर्नुहोला भनेको छ। र उपस्थित हुन सक्नु भएन भने कुनै पनि अवस्थामा परीक्षामा समावेश गर्न सकिँदैन हैन। यसको मतलब तपाईँ चाहिँ परीक्षा हुनुभन्दा एक घन्टा अगाडि चाहिँ केन्द्रमा पुग्नु पर्यो। र परीक्षार्थीको नामावली सूचना यसै साथ संलग्न राखिएको छ भनेको छ। जस्तै तपाईँको परीक्षा सञ्चालन हुने भनेको भोलि हुँदैछ हैन, 6 महिना 8 गते सेप्टेम्बर 24 भइहाल्यो 2025 को। अनि परीक्षा सञ्चालन समय भनेको बिहान 11 बजे है त। बिहान 11 बजे भनेपछि तपाईँ 10 बजे पुगिसक्नु पर्यो। परीक्षा सञ्चालन हुने ठाउँ भनेको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटी सिबिटी युबिटी हल ललितपुर है। यो बुझिसक्नुभयो होला। अब यहाँनिर लान नमिल्ने कुराहरू भनेको मोबाइल फोन भइहाल्यो, पिडिए भइहाल्यो, इलेक्ट्रोनिक डिक्सनेरी भयो अनि स्मार्ट वाचहरू, यस्ता विद्युतीय सञ्चारका साधनहरू चाहिँ परीक्षा हलभित्र लान पाइँदैन। अनि परीक्षामा चिट चोरेर कसैको त्यस्तो कपी गरेको भेटियो भने परीक्षा रद्द गरिन्छ र 4 वर्षका लागि परीक्षामा समावेश हुन निषेध गरिनेछ भनेको छ। यसको मतलब तपाईँले त्यस्तो कुनै पनि त्यस्तो केस भेट्यो, चोरीको यताउति केही भयो भने परीक्षा रद्द पनि हुने भयो र 4 वर्षसम्म तपाईँले इक्जाम दिन नि पाउनुहुने भएन है त। अनि अर्को कुरा भनेको जुन यो तोकिएको परीक्षा समयभन्दा 1 घन्टा अगाडि नै ओरिएन्टेसन सुरु हुन्छ। ओरिएन्टेसनमा अनिवार्य उपस्थित हुनु पर्यो। यदि ओरिएन्टेसनमा उपस्थित हुन सक्नु भएन भने परीक्षामा सामेल गराइन्न, अन्तत तपाईँले परीक्षा दिन सक्नुहुन्न। यसको मेन कुरा यति हो हैन। परीक्षा सञ्चालन भनेको भोलि हुँदैछ, 8 गते भइहाल्यो, बिहान 11 बजे भनेपछि तपाईँ 10 बजे त्यहाँ पुगिसक्नु पर्यो। कहाँ पुग्ने भन्दा राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसीपाटी सिबिटी युबिटी हल ललितपुर। के लानु भएन भन्दा विद्युतीय सञ्चारका साधनहरू लानु भएन। अनि यदि कुनै त्यस्तो चिट चोर्नु भयो भने त्यो बेलामा चाहिँ तपाईँलाई यो मात्र होइन कि परीक्षा रद्द पनि हुने भयो, 4 वर्षसम्म तपाईँले इक्जाम दिन नि पाउनुहुने भएन। अनि 1 घन्टा अगाडि चाहिँ ओरिएन्टेसन क्लास हुन्छ, त्यो क्लास चाहिँ अनिवार्य पुग्नु पर्यो भनेर भनेको छ। अब यहाँ चाहिँ अरू केही पनि छैन। स्पेसली जति पनि साथीहरू यो रुट इन्डस्ट्रीमा नामावली जति पनि साथीहरूको आएको छ त्यो सबैले आफ्नो नामावली हेर्नु होला। अनि त्यो नामावली हेरिसकेपछि अनि इक्जाम दिन चाहिँ जानु होला है त। सो आजको लागि यति नै थियो साथीहरू, जुन यो रुट इन्डस्ट्रीबारे कोरियन भाषा सञ्चालन सम्बन्धी एउटा नोटिस आएको थियो र यही जानकारी गराएँ। आशा छ हजुरले यो भिडियोमा सबै कुरा बुझिसक्नु भएको छ। अझै पनि त्यस्तो केही बुझ्नु भएन र कन्फ्युजन लाग्यो भने हजुरले सिधै हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ र तपाईँलाई यस्तै लेटेस्ट अपडेटहरू सबभन्दा पहिला चाहिन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ है त। सो आजको लागि यति नै, फेरि नेक्स्ट डे पक्कै अर्को भिडियोमा आउने नै छु। त्यतिन्जेलको लागि सबैजनालाई इक्जामको लागि best of luck and see you.